नमन सबैमा, स्रष्टा, द्रष्टा, श्रोता, दर्शक लगायतका यो युट्युबसँग जोडिनुभएका सबैमा मेरो हार्दिक नमन। आज मैले एउटा कविता लिएर आएको छु। यो कविताको शीर्षक छ प्रेमको महिमा। प्रेमको महिमा। यो कवितामा पहिला प्रवेश गर्न चाहे। मधुरो र ओसिलो हावाको एउटा झोक्का आउँछ। मधुरो र ओसिलो हावाको एउटा झोक्का आउँछ, मलाई झसक्क झस्काउँछ र प्रेमको सन्देश सुनाउँछ। मलाई झसक्क झस्काउँछ र प्रेमको सन्देश सुनाउँछ। आकाशमा घामका किरणहरू बादल जस्तै बर्सिरहेछन्। आकाशमा घामका किरणहरू बादल जस्तै बर्सिरहेछन्। सूर्योदयको रक्तिम लालीमा सायद मलाई पर्खिरहेछन्। सूर्योदयको रक्तिम लालीमा सायद मलाई पर्खिरहेछन्। अर्धानो मजेत्रो ओढेर रङ्गी चङ्गी सपना मनभरि सजाएर, अर्धानो मजेत्रो ओढेर रङ्गी चङ्गी सपना मनभरि सजाएर, जिन्दगीको नयाँ बाटोमा हिँड्ने सुगन्धको वासना फिजाएर, जिन्दगीको नयाँ बाटोमा हिँड्ने सुगन्धको वासना फिजाएर, अप्ठ्यारा अप्ठ्यारा र बाधाहरू भए पनि मलाई पर्खिँदै होलिन् उनी। अप्ठ्यारा र बाधाहरू भए पनि मलाई पर्खिँदै होलिन् उनी। मनको गाँठो फुकालेर, मनको गाँठो फुकालेर उकुस मुकुस कथा सुनाउन आतुर उनी। मनको गाँठो फुकालेर उकुस मुकुस भएको कथा सुनाउन आतुर उनी। मुटुको ढुकढुक बढेर आयो, मेरो मुटुलाई झैँ नै निस्केला झैँ गर्दै, मुटुको ढुकढुक नै बढेर आयो, मेरो मुटु नै निस्केला झैँ गर्दै, मनको कोठे बारीमा चिहाएर हेरेँ, उनलाई नै देखिरहेछु रम्दै। मनको कोठे बारीभित्र चियाएर हेरेँ, उनलाई नै देखिरहेछु रम्दै। भेटको कल्पनाले मात्र पनि रोम रोम पुलकित बनेको छ। भेटको कल्पनाले मात्रै पनि रोम रोम पुलकित बनेको छ। त्यसैले त विचार गर्दैछु सायद प्रेमको महिमा अपार रहेछ। त्यसैले त विचार गर्दैछु सायद प्रेमको महिमा अपार रहेछ, सायद प्रेमको महिमा अपार रहेछ। धन्यवाद। सुनिदिनुभयो यहाँहरूलाई हार्दिक धन्यवाद। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र भनिरहनु नपर्ने कुरा हो तर पनि भनिरहेको छु, कृपया मलाई प्रोत्साहन दिनको निम्ति, मलाई अघि बढ्न बाटो दिनको निम्ति यहाँहरूले यो मेरो च्यानललाई पनि सब्सक्राइब गरेर मलाई प्रोत्साहित गरिदिनु हुनेछ। हवस्, धन्यवाद, नमन।